एयरपोर्टको खबर त अर्कै सुनिरहेको छु त, के यो सत्य हो सर?
सुनिएन त राम्रो दादा।
एयरपोर्टमा नि खबर अलिकति नराम्रो सुनिरहेछ, प्लेन स्क्र्याच भयो भन्ने रहेछ, यो सत्य हो भनेको?
प्लेन स्क्र्याच भयो त आज अघि नै।
एहे, अनि के भयो त्यस्तो अलिकति मानवीय क्षतिहरू भएकै हो?
अब अनलाइनमा त्यत्रो छ, 18 जना मऱ्यो भन्ने कुरो छ, अरू त हामीलाई पनि जानकारी छैन है।
अनि हेर्नु गइएन त्यहाँबाट?
भित्र भएको अनि हामीले कहाँ जान्छ त अनि?
घटनास्थलसम्म त पुग्नु पऱ्यो नि यार, त्यहाँनिर चाहिँ भित्र छिर्नु दिएन भने चाहिँ मलाई तुरुन्तै कल गर्नु पर्थ्यो तपाईँहरूले।
त्यही रनवेमै गएको अरे प्लेन अनि।
भित्रैसम्म छिर्न दिइहाल्छ नि यार, म तपाईँ त्यहाँ गएर मेरो नाम लिएर मलाई एकचोटि कल गर्नु न, हामी यस्तो यस्तो हो, यसरी हामी भित्र जान लागेको भनेपछि दिइहाल्छ नि यार।
ए सर, हेरेर आएको, अहिले लास सबै टिचिङमा छ।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ अहिले तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी यहाँ भर्खर हेरेर आएको टिचिङबाट, अब अहिले हामी एयरपोर्टमा भर्खर आइपुग्यौँ।
ए ल, म पनि आउने प्रयास गर्दैछु त्यता है त। फोनको अडियो क्लिप भर्खरै सुनिसक्नुभयो होला, थोरै भए पनि हामीले हाम्रो सहकर्मी मित्रहरूबाट अडियो कलको मार्फतबाट घटनास्थलको बारेमा बुझ्ने प्रयास गरिसकेका छौँ। पक्कै पनि यो दुःखद घडीमा हामीले मृत आत्माको चिरशान्तिको कामना अनि उहाँको परिवारमा एउटा धैर्यधारताको एकदम ठुलो ऊ मिलोस् भन्ने भावनामा हामी उ गर्नुपर्छ। यो दुःखद घडी हो हैन। सम्भवतः हाम्रो नेपालको एयरपोर्ट अलिकति रिक्सी नै छ। जहाँसम्म मैले त्यहाँको घटनास्थलको बारेमा हाम्रो सहकर्मी साथीहरूसँग बुझ्न खोज्दाखेरि चाहिँ धावन मार्गमा चिप्लिएर चाहिँ रनवेबाट चिप्लिएर चाहिँ रनवेबाट चिप्लिने साथ प्लेनमा चाहिँ आगोको मुस्लाहरू देखिसकेको थियो भन्ने कुराहरू जानकारी आइसकेको छ। अनि प्लेन चाहिँ सौर्य कम्पनीको रहेको छ भने सौर्य एयरलाइन्समा चाहिँ तपाईँको 18 जना चाहिँ सवार थिए भन्ने आएको छ। जहाँसम्म यो हो होइन, पुरा एकदम समाचारहरू चाहिँ आउन बाँकी नै छ होइन। यो चाहिँ तपाईँको अन्दाजी 18 जना सवार भन्ने चाहिँ अहिले आइसकेको छ भने 18 जनामा एकजना पाइलट मात्र, त्यो पनि गम्भीर घाइते अवस्थामा हुनुहुन्छ भने अरू बाँकी सबैजना निधन भइसकेको भन्ने समाचार आइसकेको छ। डेड बडी तपाईँको लासलाई टिचिङ हस्पिटलसम्म लग्ने काम भइसकेको छ भन्ने कुराहरू चाहिँ हामीले सुनिसकेका छौँ। अनि अब यो घटनाबारे तपाईँहरूलाई के कस्तो लाग्छ त होइन? यो त एउटा ठुलो गम्भीर घटना हो, दुःखदायी घटना हो होइन। यो त वर्षौनी जस्तो भइरहेको छ। यसमा नेपाल सरकारले के कति गर्दैछ त, नेपाल सरकारको के कति कमजोरी छ त भन्ने कुराहरू म तपाईँहरूलाई अलिकति मेरो मनमा लागे अनुसार सुनाउँछु। त्यो आफ्नो आफ्नो होइन फरक फरक विचार, आफ्नो आफ्नो फरक फरक धारणा हुनसक्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो अहिले हाम्रो बनिरहेको सरकार चाहिँ नेपालको लागि अत्यन्तै घातक हो है। यो सरकार जब 6 महिनादेखि 1 वर्षसम्म नेपालमा रहन्छ, यो सरकारले शासन गर्छ नि, त्यो भनेको चाहिँ 10 देखि 15 वर्ष पर गरिबीपनमा धकेलिनु हो नेपाली जनताहरू। त्यति धेरै असर पर्छ नेपाली जनतालाई। इतिहासमा पहिलोपल्ट होला अहिलेसम्ममै तपाईँको नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ तपाईँको यसरी मिलेको चाहिँ छैन। यो मिल्ने सम्मको चाहिँ यो वातावरण नै हुनु हुँदैन। यो भनेको चाहिँ तेरो बुढी मलाई दे, मेरो बुढी तँ लैजा भनेर एउटा बुढी साटासाट गरेको जस्तै हो। हुन त यिनीहरू कुनै गतिलो त होइनन् होइन, तपाईँहरूलाई थाहै छ। कोही बाख्रा चोर, कोही कुखुरा चोर होइन, कोही घडी चोर, कोही जग्गा चोर, दुनियाँ दिवाना बेचिसके, जग्गा चोरेर खाइसके, कसैले घडी नै चोरेर हिँड्नेहरू छन् अहिले ती सत्तामा रहेका दलहरूमा हेर्नुहोस् त। भनेपछि यिनीहरूले के गर्ला? हँ? यिनीहरूले गर्छ केही? तपाईँहरू सम्झिनुहोस्। अझै पनि जनता यति भेडा छन्, यति भेडा छन् नि, तपाईँहरूले देख्नु भएको होला प्रत्यक्ष। न्यु रोडकै केसमा हेर्नुहोस् न, नेपालले मात्रै नभएर विश्वमा हरेक एउटा डेभलप राष्ट्रहरू होइन, एकदम ठुल्ठुलो कन्ट्रीहरूले चाहिँ बालेनको गुणगान गाइरहेछ। ठुल्ठुलो चाहिँ अब सहरको एउटा होइन, युरोपको एउटा सिटीमा रहेको ठुल्ठुलो रेस्टुरेन्टमा चाहिँ उसको नामबाट रेस्टुरेन्ट खोलिरहेछ भने रेस्टुरेन्टको अगाडि टक्क ढोकामा प्रवेशद्वारमा चाहिँ उसको पोस्टकार्डसम्म टाँसिएको छ भने अब यहाँ नेपाली जनताले बालेनलाई नराम्रो भन्न सुहाउँछ?
साला छोरी बलात्कारी, दिदीबहिनी बलात्कारी, आमा बलात्कारीहरूले न्यु रोडमा के भइरहेछ? ए 2-4 हजार दिँदैमा, 2-4 हजार पैसाको साथमा यसो पकेटमा हालिदिँदैमा, 2-4 घाँस मिठो खान पाउँदैनमा उफ्रिने होइन नि त। आफ्नो भावी पुस्ता भोलिको दिनहरूमा पनि त हेर्नु पर्यो। न्यु रोडमा देख्नु भएको छ अस्ति कति लाजा मर्दो एउटा 70-80 वर्षको वृद्ध आमालाई एउटा त्यो त्यहाँको स्थानीय भनाउँदा एउटा युवाले कसरी बोलिरहेछ देख्नुभयो? त्यसको आमा छ कि छैन, त्यसको दिदीबहिनी छ कि छैन, त्यसरी बोल्छन् त्यस्ता बुढी आमैलाई। साला गोरुले नेवार भन्न पनि लाज लाग्दो, एउटा नेवार जात भन्न पनि, नेवार कास्ट भन्न पनि सरम लाग्दो। के बोलेको त्यस्तो? यसो यसो गरेर हातले यताबाट यताबाट भनिरहेछ त्यसले। त्यसका आमा बाउले सिकाएका छन् कि त्यसलाई त्यस्तो? म त लाज लागिरहेछ कि म अहिलेसम्म न्यु रोड पनि गएको छैन कि त्यस पछाडि। म न्यु रोडै जान्न, म त्यो बाटो जानै पर्यो भने पनि म सिधै यता पुतली सडक माथिबाट कटेर जान्छु कि तल कालिम्पाटी भएर जान्छु। त्यस्तो हो कि त्यो ठाउँ भनेको गु खानेहरू हो कि त्यहाँको नेवारहरू के हो? समग्रमा न्यु रोडमा फेरि सबै नेवार त्यस्ता छैन नै। एउटा छ नि साला चिनी काजी अरे, गु काजी भन्दा पनि नराम्रो मान्छे के बेहोरा हेर्दाखेरि, नाम चाहिँ फेरि चिनी काजी अरे। अचम्म छ, कस्तो दिमाग होला त एउटा पार्टीको झोले भन्दैमा, एउटा पार्टीबाट बनेको वडा अध्यक्ष भन्दैमा त्यो किसिमको होइन कि। यो त काठमाडौँको कुरा भयो। अब हेर्नुहोस् पूर्वमा धरानमा कस्तो भइरहेछ। धरानमा के भइरहेछ? भेडाको टट्टुहरू फेरि साला पार्टीका झोले पुलिसहरू, हँ, एउटा देशका पुलिस होइन, पार्टीका झोले पुलिसहरूले त्यहाँ के गरिरहेछ हेर्नु त। त्यहाँको सिडिओ राम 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 साला भोटाएर चाकै चाकमा पाइपले हान्नुपर्ने के। अलिकति पुँजीवादीहरू किन चाहिँ यस्तो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लिँदैन कि? भोलि गएर पैसा कमाएर म करोडपति अर्बौपति बनेर चाहिँ कहाँ जान्छु भन्ने छ कि। भोलि यो देशै लम्बै अर्कोलाई बेचिदियो भने त त्यो त कमाएको पैसा, तिनीहरूले आर्जेको धनहरू त काम लाग्दैन जस्तो लाग्छ मलाई। अनि एउटा हाम्रा पूर्वमा एउटा अब के भन्ने, अब हुनु त होइन दुर्गा प्रसाई छ, एकजना बिचरा बोलिरहेछ। नेपालमा दुर्गा प्रसाई जस्तो अलिकति मुटु भएको साहसी एउटा व्यक्ति कोही छ जस्तो लाग्छ तपाईँहरूलाई? छैन नि। कसैलाई पनि दुर्गा प्रसाईले तपाईँ तिमी हजुर भनेर बोलेको देख्नु भएको छ? सिधै भनिदिने हो, किनकि तिनीहरूको हजुर तपाईँ भन्ने खालको बिहेभ ऊ त्यो व्यवहार नै छैन होइन, तिनीहरूलाई सम्मान गर्नुपर्ने खालको तिनीहरूको कामै छैन। त्यस्तो मान्छेहरूलाई साथ दिउँ न। दुर्गा प्रसाईले हामीलाई किन कन्ट्याक्ट गर्दैन के? यति नजिकमा छौँ हामी, 1 घन्टामा बोर्डर वारपार हुन्छौँ। त्यस्तो एउटा देश हो यार, यता गयो चाइना, यता गयो इन्डिया। इन्डियाको बोर्डर भनेको के हो? 1 घन्टामा हामी बोर्डरबाट सामान लिएर आएर त्यस्ताहरूलाई हामी सिधै एलिमिनेट गराउन सक्छौँ कि सिधै। तर त्यस्तो मान्छेलाई हामी जस्तो युवाहरूलाई कन्ट्याक्ट गर्नुपर्छ कि, त्यतिको देश बन्दैन। अमेरिकामा अस्ति डोनाल्ड ट्रम्पमा होइन कस्तो भयो, कानको छरीबाट गोली उडाएन यो युवाले, पऱ्यो नि त। यहाँ पनि त त्यो नगरे हुन्छ। ए यार एकजना युवा यार 20 वर्ष जेल जाला त, अथवा त्यसलाई मार्देला, त्यो मारेर के भयो त? हामी जस्तो बीसौँ युवाहरू, बीसौँ लाख युवाहरूको त भोलि भविष्य बन्छ नि। हामी जस्ता बीसौँ लाख भावी पुस्ताहरूले त भोलि राम्ररी खान पाउँछ नि, अनि किन डराउने? तर अलिकति पैसा पुँजी भएकोले हामी जस्तोलाई साथ लिनु पर्यो, हामी जस्तोलाई सपोर्ट लिनु पर्यो, हामी जस्तोसँग पनि त अलिकति सल्लाह लिनु पर्यो नि त। हामी ज्यान स्यान फाल्दैन सक्छौँ कि, हामीलाई मतलबै छैन, हामीलाई कुनै पैसा पनि लिनु पर्दैन, हामीलाई मेन चाहियो सामान चाहियो कि। नेपालमा त इजी छ कि। नेपालमा म विश्वको सबै देश नघुमे पनि केही देशमा घुमेको छु, जुन त्यो देशमा अत्यन्तै धेरै कडा नियम छ, त्यहाँ अत्यन्तै धेरै त्यहाँनिर ऊ छ कि, त्यस्तो देशमा त हामीले साला हल्लाएर आएको हो कि। नेपालीले गर्न सक्छ कि, तर हामीसँग सामान हुनु पर्यो कि, सिधै एलिमिनेट हो कि। नेपालमा धेर होइन, 7 देखि 8 9 जना 10 जना ल बढीमा, नत्र 7 जनालाई चाहिँ तपाईँले ठाउँको ठाउँ सुट गर्न सक्नु भएन भने यो नेपाल कहिले पनि बन्दैन, कहिले पनि बन्दैन के। देख्नु भएन, धरानमा 2 लाख भन्दा बढी जनसङ्ख्या रहेको सहरमा एकजनाले त्यस्तो हङ्गामा मचाइरहेछ, त्यसैमाथि पुलिसले त्यसकै पछि लागेर अरू जनतालाई ड्याम ड्याम थुनिरहेछ भनेपछि यो के हो? अनि यो के हो भन्नु त?
धरानमा पानी खान नपाएर मान्छे प्याक प्याक छ, लाउरेको घर छ, लाउरेको बस्ती छ, पैसा मग्न छ होइन, हाइफाई जिन्दगी बिताएर बस्ला, तर के गर्ने, हग्नु जाँदा के पानी बाल्टीमा बोकेर जाँदा त नराम्रो फिल हुन्छ नि त्यहाँ। त्यो समय भोगेको मान्छे हो नि त त्यहाँ धरानमा जनताले। त्यो धरानको जनताले बिर्सिएको छ? किन चुप लाएर बस्छन् धरानको जनताहरू? किन डराउँछन् के? एकजना मान्छे मारे बापत एकजना मात्रै जेल जाने हो, सारा जेल जानु पर्दैन यार। धराने जनता के बोलिरहेको त्यहाँ, के हेरिरहेछ? अचम्म लागेको कुरा होइन। सरकारले त्यस्तो एउटा पक्षपाती गरिरहेछ, विपक्षमा उभिएर चाहिँ सरकारको एउटा पुलिस बनाउँदाहरू चाहिँ लागिरहेछ भने त्यस्तालाई किन बाँकी राख्ने? तल्लो तल्लो वर्गको सिपाही हलदार यस्ताहरूलाई केही नगर न, अलिकति त्यहाँको इन्चार्ज को छ, त्यहाँको को छ महासला मेन, त्यस्ताहरूलाई सिधै गएर भ्याटा हानेर भ्वाक्लाएर ढालिदिनु न। त्यसको पनि त परिवार होला, त्यसको पनि त आफन्त होला, भोलि त्यसको पनि त छोराछोरी होला, त्यसलाई त्यतिखेर चेत खुल्छ कि भ्याटै हानेर भक्कै गरेर हान्दै त मार्दै त हेरिरहेछ के धरानको जनताले के? हँ, अचम्म लागिरहेछ मलाई। अनि मलाई सबैभन्दा चित्त नबुझेको कुरा है, तपाईँको यहाँको सरकारले के गर्छ थाहा छ? जब यहाँको सरकारले इन्डियामा प्लेनहरू सफा गर्न अथवा केही गर्न बनाउनु पर्यो भने इन्डिया पुऱ्याउँछ नि होइन? हो, इन्डियाबाट सेट भएर आइसकेको हुन्छ कि कुन प्लेन चाहिँ कति महिनामा स्क्र्याच हुने, कति महिनामा चाहिँ फ्ल्याट डाउन हुने होइन, दुर्घटना गराउने भन्ने कुरा इन्डियाको चाहिँ त्यो टेक्निकल उमा भइसकेको हुन्छ। सबै उनीहरूले त्यहाँबाट फ्युज हालेर पठाइदिने हो नि त, चिप्सहरू सेट गरेको हुन्छ यति महिनामा हो। त्यति बेला ठुल्ठुलो मान्छेहरू पर्न सक्छ कि। नेपाललाई के थाहा छ यो कुरा? साला नेपालको यो प्रधानमन्त्री मन्त्री भन्नेहरूलाई यस्ता कुराहरू थाहै छैन कि। हामीलाई थाहा हुन्छ नि त, हामी त हरेक किसिमको मान्छेहरू बोकेर हिँडेका हुन्छौँ, सङ्गत गरेर हिँड्छौँ, कुराहरू सुनिरहेको हुन्छौँ कि। खै कुरा बुझेको यस्तो कुराहरू? पिलेन ल्याउँछ 50 वर्ष नागेको, 60 वर्ष नागेको। अस्ति इन्डियाले नै, इन्डियाबाट केही सिकाउन, इन्डियाको सबैभन्दा ठुलो प्लेन, इन्डियाको अहिलेसम्मको सबैभन्दा ठुलो प्लेन लगभग 700 जना भन्दा बढी मान्छे अट्ने प्लेन चाहिँ त्यसको चाहिँ डेट ऊ भएर चाहिँ अमेरिकामा लगेर विस्फोट गरेको होइन, त्यसलाई डिस्पोज गर्यो नि त, अमेरिकामा लगेर फ्यालिदिएको होइन, त्यसलाई अमेरिकाबाटै खरिद गरेको प्लेन हो नि त। नेपालको इतिहासमा कहीँ सुन्नु भएको छ तपाईँले प्लेन बुढो भएर चाहिँ त्यही देशलाई फिर्ता दियो अरे, त्यहाँ लगेर चाहिँ त्यो प्लेन चाहिँ डिस्पोज गर्यो अरे भन्ने सुन्नु भएको छ? छैन नि। यहाँ त जतिसुकै होस् चलाइदिने, के भयो त, त्यस्तो छ कि। अनि कति दुःखदायी छ कि, कति दुःख लाग्छ कि यो घटनामा। तपाईँहरूले युट्युबमा भिडियो किन नआएको, किन नहालेको भन्नुहुन्छ नि, मलाई त मनै लाग्दैन कि देशै यस्तो छ। आज अर्को प्रधानमन्त्री छ भने भोलि बिहान उठ्दा प्रधानमन्त्रीको नामै थाहा हुँदैन हौ, को हो को, पुरा सर्च गर्नुपर्ने हुन्छ यार। मान्छेको देशमा दसौँ वर्ष बिसौँ वर्ष एउटै मान्छेले शासन गरेको छ, एउटै मान्छेले पुरा देश बनाइरहेको छ र पो बन्छ त। यहाँ 3-3 महिना फेरिरहेछ कि केरा बन्छ? भन्दैन नि त्यसरी बन्छ कि कसो हो? तपाईँहरूलाई के लाग्छ हौ? एक छाक दाल भात खानु पाइएको छ, एक जोड कपडा लाउनु पाइएको छ, कहिलेकाहीँ यसो रेस्टुरेन्ट दोहोरी डिस्कोमा गएर केटीसँग यसो मस्का हान्नु पाइएको छ, नाच्नु पाइएको छ भनेर ढुक्क भएर बस्ने होइन नि त युवाहरू। भोलिको दिनमा त उता हाइटी सुडान जस्तो होला नि, फेरि इथियोपिया देख्नुभयो होला नि कस्तो छ त्यहाँको देश, पानी खान पाएको छैन जनताले त्यहाँ, भातको त परै जाओस्, रातो माटो चालेर मजाले त्यो माटोको मैदा पिनेर रोटी बनाएर खाइरहेछ। हेरे होला नि त तिमीहरूले सामाजिक सञ्जाल कि टिकटकमा यत्रो यत्रो तरुनीहरूले फिला वाह पारेर हल्लाएर डान्स गरेको, यत्रो नाइटो देखाएर लुगा लगाएर भिडियो बनाएको मात्रै हेर्छौ। कहिलेकाहीँ त्यो पनि हेर्ने गर न, राम्रो राम्रो भिडियोहरूलाई पनि साथ सपोर्ट गर्ने गर होइन, एउटा चेतनामूलक भिडियोहरूलाई पनि यसो साथ सपोर्ट गर्ने गर न भाइ। तिक्रा हेर्दा हेर्दै कुन दिन तिमी फेरि माथि स्वर्ग हेर्न पुग्छौ के साथी हो, म चाहिँ त्यो भन्छु। फेरि केटाहरू धेरैको देखिरहेको छु मैले त्यस्तो अलिकति जुन उछ्रिङ्खला भिडियोहरू बनाउँछ, जुन त्यस्तो खालको तिक्रा हल्लाउने त्यस्तोहरूको फ्यान फलोवर्स अलिकति बढिरहेको हुन्छ कि, तर त्यो भविष्यकोमा कुनै पनि हुने छैन है साथी हो है। त्यस्तै हो। म त फेरि अलिकति बोल्दिनँ, बोलेपछि खरै बोल्छु होइन। कतिजनाको त मैले चाक पनि हानिदिइसकेको छु, तिनीहरूले बुझ्यो होला, बुझ्यो कि बुझेन होइन। फेरि म त आम पचक हानिदिने यसरी चाकमा हुने गरी। ल यस्तै हो मेरो कुरा। अब भिडियो आउँदैछ, हात निको हुनलाई अब 3 दिन मात्रै बाँकी छ, 6 हप्ताको उल दिएको थियो। ल पछि फेरि भेटाइहालौँ ल भिडियोमा है त। Bye bye.